सबैलाई जय मसीह। तपाईहरुले सुन्नु भएको छ एउटा भनाइ, where there is a will there is a way. जहाँ इच्छा छ त्यहाँ मार्ग छ भन्ने कुरा सुन्नुभएको छ। तर म आज तपाईहरुलाई अर्कै भनाइ म भन्नु जाँदैछु। जहाँ चाहना छ त्यहाँ कुनै पनि बहाना छैन है। अनि जहाँनिर चाहनै छैन त्यहाँनिर किसिम किसिमको बहानाहरू त भइहाल्छ है। चाहना नभएपछि हाम्रोमा हुन्छ बहाना है। कसैले मलाई नमुनाको लागि जोना भाइ मलाई अलिकति हेल्प चाहिएको थियो, मलाई दिनुहोस् न भन्यो नि, त्यहाँदेखि त म अब थाल्छु अब 10वटा बहाना। मैले त हिजो अस्ति खर्च गरिहालेँ, मलाई त पुगेकै छैन हैन, मलाई त यस्तो, मलाई त त्यस्तो हैन। चाहना नहुँदाखेरि मान्छेकोमा हुन्छ बहाना है। तर चाहना भयो भने मान्छेकोमा कुनै पनि हुँदैन बहाना। हामी कस्ता दिनहरूमा जिरहेको छौँ भन्दाखेरि अन्तिम दिनहरूमा, एकदमै अन्तिम दिनमा हामी जिउनु परिरहेको छ। र यो दिनहरू चाहिँ कस्तो छ भन्दाखेरि अब हामी त्यसको लागि हामी तिमोथीमा पढ्छौँ। 3 अध्यायको 1 देखि 9 सम्म कसैले पढिदिनुहोस् त।
तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउने छन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र, स्वाभाविक प्रेमरहित, खुसी पार्न नसकिने, अरूको बदख्वाही गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उतावला, अहङ्कारी, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको वेश चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस, किनभने तिनीहरूमध्ये कोही कोही घर घर पसी पापले थिचिएका र विभिन्न मनोभावको कब्जामा परेका कमजोर स्त्रीहरूलाई आफ्ना अधीनमा पार्छन्, जुन स्त्रीहरू सिक्न त सधैँ सिक्छन् तर सत्यको ज्ञानमा कहिल्यै आउन सक्दैनन्। यन्नेस र याम्ब्रेसले मोशाको विरोध गरे जस्तै यी मानिसहरूले पनि सत्यको विरोध गर्छन्। यी मानिसहरू भ्रष्ट दिमागका र नक्कली विश्वासका हुन्छन्, तर तिनीहरू अझ धेरै टिक्न सक्ने छैनन्, किनकि ती दुई मानिसको जस्तै तिनीहरूको मूर्खता सबैकहाँ प्रकट हुनेछ।
यसको साथसाथै पहिलो पत्रुस 3:3 देखि 3 र 4।
केशको सिँगार, सुनको गहनापात र दामी वस्त्र तिमीहरूको बाहिरी सिँगार पेटार नहोस्। तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाऊ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ।
अब पहिलो तिमोथी 2 अध्यायको 9।
यसै गरी म चाहन्छु कि स्त्रीहरूले सरलता र भद्रता साथ सुहाउँदो वस्त्र पहिर्युन्, केशको बढी सिँगार गरेर सुन, मोती र बहुमूल्य वस्त्रहरू पहिरेर होइन, तर असल कामद्वारा सुसज्जित होऊन्, जो परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई सुहाउँछ।
धन्यवाद। अब यतिमै अहिले राखौँ। यहाँनिर हामी के पढ्यौँ भन्दाखेरि तिमोथीमा नेपालीमा चाहिँ के भनेको रहेछ भने डरलाग्दो दिन भनेको रहेछ। अनि मेरो यो अङ्ग्रेजी बाइबलमा चाहिँ डिफिकल्ट डे भनेको छ, एकदमै कठिन समयहरू भनेर भनिएको छ। यहाँनिर कठिन समय आउनेछ अन्तिम दिनमा भनेको छ है।
अब यो कठिन समयमा चाहिँ के के कुराहरू आउँदा रहेछन् भन्दाखेरि यो जान कि अन्तिम दिनमा चाहिँ कठिन समय आउनेछ। अनि त्यो कठिन समयमा चाहिँ मानिसहरूले आफैलाई प्रेम गर्नेछन् अरे है, आफैलाई प्रेम गर्छन्, आफैलाई प्रेम गर्ने समय आउनेछ है। किनभनेदेखि प्रभु यीशु ख्रीष्टले के भन्नुभएको थियो भन्दाखेरि उहाँलाई पछ्याउनेहरूले चाहिँ आफूलाई प्रेम गर्नु हुँदैन भन्नुभएको थियो। जब हामी प्रभुको पछि लाग्छौँ, प्रभुले अघि नै भन्नुभएको थियो कि मलाई पछ्याउनेहरू चाहिँ उसले आफूलाई प्रेम गर्नु हुँदैन, हैन, आफूलाई अप्रिय ठानोस्। तर त्यो विश्वास गर्यो, राम्रो भयो, तर अन्तिम समय बित्दै जाँदाखेरि भरे त के भयो, त्यो प्रेम त फेरि फर्केर आयो। अनि त्यो अवस्था यहाँनिर के हुन्छ अरे, आफैलाई प्रेम गर्ने हुन्छ। अनि यहाँनिर अब आफैलाई प्रेम गर्ने हुन्छ, त्यहाँदेखि त दोस्रो नम्बरमा के हुन्छ, लभर्स अफ मनी, अनि पैसालाई प्रेम गर्ने हुन्छ अरे। अनि त्यही कुरा प्रभुले भन्नुभएको थियो, मलाई पछ्याउनेहरूले चाहिँ पैसा रुपियाँलाई पनि प्रेम नगर, धन सम्पत्ति पनि तिमीहरूले के गर, बेचिदेऊ, गरिबलाई बाँडिदेऊ र मलाई प्रेम गर। भन्नु मतलब प्रभुलाई पछ्याउनेहरूले धन सम्पत्तिलाई पनि प्रेम गर्नु हुँदैन थियो। तर अन्तिम दिनमा चाहिँ यस्तो समय आउँछ अरे, मान्छेहरू चाहिँ धन सम्पत्ति भनेपछि हुरुक्क भएर लाग्छन्। अनि त्यो कारणले गर्दाखेरि कतिचोटि त प्रभुको सेवा नै वास्ता गर्दैनन् है। यहाँनिर एक एकवटा म भन्ने प्रयास गर्छु। अनि अब धन सम्पत्तितिर लाग्छन् अरे, अनि बोस्टफुल, एरोगेन्ट, इभल स्पिकर, होइन, डिसोबिडियन्ट टु प्यारेन्ट, अनग्रेटफुल, प्रोफाइन। यहाँनिर के भन्यो, अब एकदमै घमण्ड गर्ने, रिसा स्वभाव हुन्छ अरे है। प्रभुले भन्नुभएको थियो रिसाउनु हुँदैन, हैन, तिमीहरू रिसाऊ तर पाप नगर। तर एकदमै रिसा स्वभावको। अनि त्यहाँदेखि त अर्को कुरा चाहिँ आमा बाउको आज्ञा पालन नगर्ने, आमा बाउलाई अनादर गर्ने। इफिसी 6 अध्यायमा होइन, Childrens be obedience to your parent, नानीहरू आफ्नो आमा बुबाको आज्ञा पालन गर भन्ने त्यहाँनिर छ। तर यहाँनिर त्यो समयमा अब के आउँछ अरे, मान्छे एकदमै घमण्ड, अनि त्यहाँदेखि त के गर्ने अर्को, अनग्रेटफुल, ग्रेटफुलै नहुने। प्रभुले मेरो लागि कति मजाको, कति अपार प्रेम गर्नुभयो, कस्तो अपार काम गर्नुभयो, कस्तो अपार योजनाहरू गर्नुभयो, त्यसमा पनि ग्रेटफुल छैनौँ र अनि एकअर्कामा पनि हामी ग्रेटफुल छैनौँ, होइन। अनि त्यस्तो दिनहरू आउनेछ भन्दै यहाँनिर भनिएको छ। असल कुराहरू छैन, होइन, केही छँदै छैन। अब त्यो एकअर्काप्रतिको कुनै पनि भनौँ एफ्लेक्सन अथवा माया प्रेमहरू भन्ने कुराहरू छैन, केही छैन, एकदमै स्वार्थपन भन्ने कुराहरू आउँछ अन्तिम दिनमा भनेको छ, होइन। अब जब यस्तो कुराहरू आउँछ, यस्तो कुराहरू आएपछि यूहन्ना, पहिलो यूहन्ना 2:15-16
संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइनन्, तर संसारबाट आएका हुन्। संसार बितिजान्छ र त्यसको अभिलाषा पनि बितिजान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ।
हेर्नुहोस्, यहाँनिर के भने संसारलाई प्रेम नगर, त्यसमा भएको कुनै थोकहरूलाई पनि प्रेम नगर, होइन। संसार बिति जान्छ, किनभने कसैले संसारलाई प्रेम गर्छ भने the love of the Father is not in him, पिताको प्रेम चाहिँ उसमा हुँदैन है। अनि संसार बिति जान्छ, त्यसमा भएको अभिलाषाहरू सबै कुराहरू बिति जान्छ, आँखाको अभिलाषा यी सबै कुराहरू बिति जान्छ। त्यो चाहिँ पिताबाट होइन, त्यो चाहिँ संसारबाट हो है। अनि यहाँनिर हामीले के देख्यौँ भन्दाखेरि यो अन्तिम दिनमा चाहिँ यस्तो अवस्था र परिस्थितिहरू आउनेछ अरे है। अब यहाँनिर के भनेको छ अर्को भन्दाखेरि अभिलाषीहरूलाई प्रेम गर्ने, संसारको कुराहरूलाई प्रेम गर्ने, परमेश्वरलाई प्रेम गर्नुभन्दा, होइन। अनि भक्तिको भेष चाहिँ धारण गर्ने अरे, तर त्यसको शक्तिलाई चाहिँ इन्कार गर्ने, अनि त्यसबाट फर्केर जाने। अब संसारको अवस्थाहरू, अब संसारमा अब यस्तो कुराहरू आउनेछ भनेर भनिएको छ। हुन त त्यति बेला पनि यस्ता कुराहरू कति आइसकेका थिए, तर आजको दिनमा हेऱ्यौँ भनेदेखि हाम्रो बिचमा धेरै आएको छ। र हामीले अब हाम्रो जीवनको प्राथमिकता कतिचोटि हामीले जानिरहेको छौँ कि प्रभुको कुरा भन्दा धेरै संसारको कुराहरू चाहिँ हाम्रो लागि नम्बर 1 भएको छ, एक नम्बरमा आउँछ। र दोस्रो नम्बरमा, तेस्रो नम्बरमा पनि कतिचोटि प्रभुको कुराहरू हाम्रो जीवनमा हुँदैन। र हामीले हाम्रो जीवनको प्राथमिकता के हो त? प्रभुले जे कुरा चाहिँ नगर्नु भन्नुभएको छ त्यो कुराहरू हामी गर्छौँ। प्रभुले जे कुरा चाहिँ गर्नु भन्नुभएको छ त्यो कुरा चाहिँ हामी गर्नै चाहँदैनौँ, होइन? अनि त्यस्तो समयहरू आएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। अनि यहाँनिर के भन्छ अझै तल हामी पढ्दै जाँदाखेरि, अनि सत्यको ज्ञानमा आउँदै आउँदैन अरे। पत्रुस 3:3 हामीले पढ्यौँ, त्यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि त्यहाँ चाहिँ अब पहिरिने कुराहरूको बारेमा लेखेको छ है प्रिय दाजुभाइ दिदीबहिनीहरू। पहिले पहिले दिदीबहिनीहरूले यसरी टाउको ठ्याक्कै यसरी बान्थ्यो है, यो बहिनीले बानेको छ नि त्यसरी बान्थ्यो। अब अहिलेको जमानामा हुन त अब कतिजना दिदीबहिनीले त्यसरी लगाएको छ, त्यसको मतलब मैले त्यो भन्नु खोजेको होइन। अहिलेको जमाना चाहिँ दिदीबहिनीहरूले यस्तो लगाएर आउँछ क्या, सेवामा आउँदाखेरि ठ्याक्कै यसरी पुरा झ्याप्पै छोपेर आउँछ। किनभनेदेखि अब सेवामा हुँदाखेरि चाहिँ अब धेरै कुराहरू हामीले नदेखाइहालौँ न त भन्ने हुन्छ क्या हौ। अनि यहाँ के भनेको छ भन्दाखेरि एउटा भक्ति गर्ने स्त्रीहरूले चाहिँ उनीहरू चाहिँ के होस् अरे भनेदेखि साधारण होस् अरे। परमेश्वरको दृष्टिमा यो चाहिँ दिदीबहिनीहरूलाई मात्रै नभएर दाजुभाइहरूलाई पनि यो वचन चाहिँ म एप्लाई गर्नु चाहन्छु, होइन? दाजुभाइहरूले पनि यो कुराहरू आफ्नो जीवनमा एप्लाई गर्नुपर्छ। हुन त दाजुभाइहरूले अब के के विभिन्न यो गरगहनाहरू, चुरा, यो कानकोहरू के के त लाउँदैन विश्वासीहरूले, तर तपाईँहरूले म एकखेप कुनै एउटा अर्को विश्वासीको घरमा पुगेको थिएँ, त्यहाँनिर अन्त पुरा बहिनीहरू आयो, पुरा झरपट्टै पुरा एकदमै मेकअप गरेको हेर्दाखेरि मैले त्यो कुनै सेलिब्रेटीहरू जस्तो देख्दै थिएँ एकदमै। अनि केटाहरू यत्रो यत्रो कुण्डल, सुनकै कुण्डल लगाएको, प्योर सुनको कुण्डल लगाएकोहरू थियो हो। आयो मजाले खायो, त्यहाँ गफ गऱ्यो। अनि त्यहाँदेखि अन्त पछाडि अन्त भन्दै थियो यिनीहरू चाहिँ वर्सिप लिडरहरू हो हाम्रो चर्चको भने क्या हो, वर्सिप लिडरहरू हो भनेको। वर्सिप लिडर भनेको चाहिँ उपासना गर्नेको मुखियाहरू हो यिनीहरू भन्यो। मैले त्यो किन भनेको भन्दाखेरि त्यस्तो पनि छ, अब त्यो इक्जाम्पल हामीले लिने हो त। अनि यो चाहिँ अब अमेरिका आएर मात्रै परिवर्तन भएको होइन, वहाँनिर पनि अरू अरू कतिवटा चर्चहरूमा गयौँ भने त्यस्तै देख्थ्यौँ हामीले क्याम्पमै भएको अवस्थामा पनि, होइन? तर यहाँ चाहिँ अब अहिले हाम्रोमा प्रशस्त भएकोले गर्दाखेरि because we love money, we love myself, म आफैले पैसा रुपियाँलाई प्रेम गर्छु, म आफैलाई प्रेम गर्छु, म आफैलाई सुन्दर बनाउन चाहन्छु, अनि म आफै एकदमै घमण्डमा छु, म मेरो चाहिँ यति एबिलिटी छ, म चाहिँ यस्तो महान छु, म चाहिँ यत्तिको भयङ्कर छु भन्ने म आफैलाई हुन्छ हो। अनि म जे पनि किन्नु सक्छु, जे पनि म गर्नु सक्छु भन्ने हुन्छ। किनभनेदेखि त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ अन्तिम दिनको विश्वासीहरूमा आउने चिन्हहरू हो। यहाँनिर पत्रुसले के भन्यो भन्दाखेरि जसको सिँगार चाहिँ बाहिरी होइन अरे, केस बाट्ने, विभिन्न सुनको गरगहनाहरू लाउने भनेको। नेपालीमा पढिदिनुहोस् त फेरि पनि 3लाई। विश्वासीहरूले हामीले पहिले विश्वास नगर्दाखेरि नि हामीले के जानेको थियौँ भन्दाखेरि अब यी क्रिस्तानी भएपछि त केही लाउनु हुँदैन अरे। हाम्रो पनि कुनै कुनै मान्छेहरूले, मेरो परिवारले पनि मलाई क्रिस्चियन त मनपर्छ नि, तर त्यो केही लाउनै पाउँदैन, बुद्धि जस्तो भइहाल्नुपर्छ भन्ने त्यो एउटा कन्सेप्ट थियो क्या हो पहिले पहिले। अनि हाम्रो विश्वासीहरूले लाउँदैन थियो त्यस्तो कुराहरू क्या हो, किनभनेदेखि ऊ चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ मोलको हुनु चाहन्थ्यो नि त, देखाउटी रूपमा हुनु चाहँदैन थियो। अनि भरे त अहिले यसो सम्झिँदाखेरि चाहिँ के देखिँदैछ भन्दाखेरि त्यति बेला त पैसा नभएर पनि नलगाएको रहेछ त, कमाइ नभएर पनि नसकेर पनि नलगाएको रहेछ त। अब अहिले त अमेरिकामा ब्याङ्क ब्यालेन्स छ, पैसा छ, काम छ, कार छ, घर छ, जे पनि किनेर लाउन सक्छौँ भन्ने जस्तै अब त्यस्तो हामीले देखिँदैछ क्या अहिलेको अवस्थामा। पहिले त प्रभुलाई आदर दिएर प्रभुलाई एकदमै भक्तिको जीवन जिउनु लागि देखा पर्नुको लागि प्रयास गरेको रहेछ भनेर हामीले सोच्थ्यौँ। अब अहिले यसो सम्झिँदाखेरि त्यो चाहिँ हाम्रो रङ सोच थियो रहेछ क्या। त्यति बेला प्रभुलाई आदर दिनु, प्रभुलाई भक्ति दिनुको होइन, तर नसकेर किन्नै नसकेर अब त्यो चामल बेचेर कहाँ आउँछ र सुन, होइन? दाल बेचेर सुन आउँछ त थोडी, होइन? अनि त्यसले गर्दा पो नसकेको रहेछ जस्तो पो भयो क्या अहिलेको अवस्थामा गएर। अनि अहिले त हामी जे पनि लाउन सक्छौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, होइन? अब अहिले तपाईँले कति जग्गा हेर्नुभयो भने अब त्यो हाम्रो नेपालीहरूले विशेष गरिकन अरू हाम्रो विश्वासीहरू होइन, अरूले हातमा पनि यत्रो ठुलो ठुलो सुनको चेन है, हेभी हेभी चेनहरू कति 3-4 तोलाको चेनै लगाएर हिँडिदिन्छ। त्यो किनभने सक्छ नि त होइन किन्नु। अनि मैले भन्नुको अर्थ चाहिँ यो होइन कि तपाईँहरू कसैले केही नलाउनु, लाउनै पाउँदैन भनेको होइन, तर वास्तविक परमेश्वरले चाहिँ कस्तो चाहनु भएको छ हाम्रो जीवन बाहिर कतिको सिँगार पेटार चाहनु भएको छ। पढिदिनु भयो नेपालीमा? पढिदिनु भयो?
कति अरे भाइ?
3लाई पढिदिनुहोस् त, पहिलो पत्रुस 3:3 नै पढिदिनुहोस् त।
केशको सिँगार, सुनको गहनापात र दामी वस्त्र तिमीहरूको बाहिरी सिँगार पेटार नहोस्।
हेर्नुहोस् यहाँनिर के भनेछ भने केशको सिँगार होइन, केश बाट्ने विभिन्न प्रकारको स्टाइल स्टाइलको बनाउने होइन, कर्ली बनाएर यस्तो यस्तो बनाउने के के अब देखेको छ नि त हामीले होइन। अहिले यहाँनिर अमेरिकामा त कति त्यो वहाँनिर बनाउनु नेपाल इन्डियामा हो भने त्यो एउटा एकखेप केस बनाएको 5-6 हजार कति हजार हजार लाग्थ्यो होइन। यहाँ त अब हामीले त्यही मेसिन घरमा $50-60 किनेर लिएर घरमा पनि बनाउन सकिन्छ, अब अथवा पार्लरमा गयो भने पनि $30-40 सायद बनाइदिएला। अन्त त्यो $30-40 भनेको आधी 2 घन्टा 3 घन्टाको पनि पैसा जाँदैन। अब उहाँ भन्दा हामी वर्ष दिनको पैसाले सायद केस बनाउन सक्ने थिएनौँ होइन। अनि यहाँनिर के भन्यो, त्यस्तो होइन। अनि सुन चाँदीहरू र विभिन्न रूप रङको पोसाकहरू भनेको जस्तै नि, अब त्यसरी बुझ्नुहोस् न, पुटिङ अन एप्रोन, अनि विभिन्न पोसाकहरू होइन, सुन चाँदीहरू होइन, त्यस्तो गहना होइन, तर के भनेछ, but the hidden man of the heart, तर हृदयको लुकेको मान्छे, हृदयको लुकेको मान्छे। तपाईँहरूलाई थाहा छ यो के अरे, पावलले कोलोसी 3 अध्यायमा के भनेको छ, your life is hide in Christ, तिमीहरूको जीवन चाहिँ ख्रीष्टमा लुकेको छ भनेको छ नि। यहाँनिर पनि परमेश्वरमा लुकेको मान्छे हुनु पर्यो विश्वासी भएपछि। म असल विश्वासी भनेर भन्छु, तर म चाहिँ संसारको कुराहरू सबै छरपष्ट देखाएर चाहिँ म चाहिँ सबभन्दा उत्तम विश्वासी भन्यो भने सुहाउँदैन। कतिचोटि साधारण विश्वासीहरू चाहिँ एकदमै ऊ सबै परिस्थिति र अवस्थामा साधारण जीवन जिउनु चाहन्छ क्या। न उसकोमा घमण्ड हुन्छ, न उसकोमा रिस क्रोध हुन्छ। भन्नु मतलब मैले यो भनिरहेको छुइनँ ए ऊ झन् कति रिसाउँछ, ऊ झन् कति घमण्ड गर्छ भनेर। म पनि I will include myself. प्रभुको वचनले मलाई तपाईँहरूलाई भन्दा मलाई धेरै घोचिरहेको हुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। अनि म यहाँनिर तपाईँहरूलाई केही कुरा भन्नुको मतलब यो होइन म चाहिँ ठिक छु भन्ने होइन। अनि यो चाहिँ प्रभुले बोल्नु हुँदैछ, अनि त्यो सुन्नेमा म पनि छु, त्यो चाहिँ हो। अनि यहाँनिर म के भन्दै थिएँ भन्दाखेरि अब हामी चाहिँ अहिले के भइरहेको छौँ भन्दाखेरि अहिलेको जमानामा हामी चाहिँ एउटा देखाउने भइरहेको छौँ। अनि कतिचोटि यो कुराहरू हाम्रोमा गुड इक्जाम्पल पनि हुँदैन प्रिय दाजुभाइ दिदीबहिनीहरू। हामीले विश्वासीहरूलाई केमा उत्साहित गराउनु पर्यो भन्दाखेरि हामी विश्वासी भएर चाहिँ साधारण जीवन जिउनुपर्छ है। मुखले मात्रै साधारण बोल्ने होइन, तर हाम्रो हरेक रहनसहनहरू पनि हाम्रो साधारण बन्नु पर्यो, हाम्रो हरेक कुराहरू साधारण बन्नु पर्यो है। अनि त्यसले चाहिँ हामी एकअर्कालाई उत्साहित बनाउँछौँ। तर हाम्रोमा के हुन्छ कतिचोटि, म के अरे एउटा सुनको चेन किनेर लगाएँ भने एक तोलाको, अर्कोले ए यसले त एक तोलाको सुन लगाउने, लु त मेरोमा पनि छ नि त पैसा, म 2 तोलाको लगाइदिन्छु लु।
एउटाले एउटा कानको लगायो भने ए यसले एउटा कानमा मात्रै, म दुईटै कानमा झुन्डाइदिन्छु, त्यस्तो हुन्छ क्या। त्यसरी के हुन्छ, हामी प्रभुको वचनले के भनेको छ, हामी चाहिँ एकअर्काको के हुनु पर्यो, देखासेखी गर्ने हुन्छौँ नि त। अनि स्पेसली जवानहरूले चाहिँ त्यस्तो कुराहरू छिट्टो कपी गरिहाल्छ। एउटाले त्यस्तो गर्यो भने अर्कोले नि गरिहाल्छ। अनि प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी के गर्दैछौँ मण्डलीमा, हामीले के नमुना देखाउँदैछौँ? यो अन्तिम दिनको चिनाहरू हाम्रोमा आइरहेको छ। कतिवटा कुराहरू हामी आज त्यसरी जिरहेको छौँ, होइन? अब तिमोथीको किताब फेरि म जुत्ता हामी यहाँनिर के भनेको थिएँ, अब तिमोथी 2मा फेरि पहिलो तिमोथी 2 पढिदिनुहोस् त, 9 र 10लाई।
2:9-10लाई।
हजुर, तिमोथी
यसै गरी म चाहन्छु
अलिक साह्रै दाजु, नानीहरू कराउँदैछ कि।
कि स्त्रीहरूले सरलता र भद्रता साथ सुहाउँदो वस्त्र पहिरिउन्, केशको बढी सिँगार गरेर सुन मोती र बहुमूल्य वस्त्रहरू पहिरेर होइन, तर असल कामद्वारा सुसज्जित हुन् जो परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई सुहाउँछ।
अब हेर्नुहोस्, अब म केही भन्दिनँ, न त म मेरो गोजीबाट केही भनिदिइरहेको छु, होइन? यहाँ के भन्दैछ भन्दाखेरि अब आफूलाई ब्युटी बनाउने हक छ, आफूलाई ह्यान्डसम बनाउने हक छ हाम्रोमा, होइन? मेरो my body my विस, म मेरो शरीर म जे गरे पनि। तर अब त्यस्तो कुराहरूले चाहिँ मैले गरेको कुरालाई के इम्प्याक्ट गर्दैछ अरूलाई चाहिँ, that's important, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अब हाम्रोमा सबै कुराहरू ठिक छ, सबै कुराहरू प्रशस्त छ भन्दैमा my body my विस त हामी क्रिस्चियनको जीवनमा लागू हुँदैन नि त, होइन? त्यो डायलेक्ट्स त, होइन? किनभने हामी त एकअर्काको निम्ति उत्साह र प्रेरणाको एउटा के हौँ, बर्तनहरू हौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँनिर के भन्यो भन्दाखेरि अब त्यस्तो भन्दा चाहिँ के भन्दैछ यहाँनिर, स्त्रीहरू त्यस्तो कुराहरू कस्टली कुराहरू पनि होइन अरे, कस्टली क्लोदिङ एकदमै हुन त अब हामी सबैलाई लागु हुन्छ है यो वचन, फेरि म फेरि पनि भन्दैछु है, हामी सबैलाई लागु हुन्छ, म आफैलाई पनि। अनि यहाँनिर what becomes women making profession of the fear of God by good works. तर स्त्रीलाई एकदमै असल चाहिँ केले बनाउँछ अरे भने परमेश्वरको भयमा र असल कामहरूद्वारा। हाम्रो इन्कम अनुसारको जीवन हामी देखाउन चाहन्छौँ कि हाम्रो प्रभुले राख्नुभएको लिमिटमा रहेर हामी त्यस्तो जीवन देखाउन चाहन्छौँ कि होइन? अनि त्यस्तो कुराहरूले हाम्रो यो अहिलेसम्मको अनुभवमा चाहिँ के छ भन्दाखेरि कहिले पनि मण्डलीमा एकअर्कामा उत्साह र प्रेरणा ल्याउँदैन प्रिय दाजुभाइ दिदीबहिनीहरू। अनि हामी जहिले पनि होसियारी हुनुपर्छ, हामी हरेकको जिम्मेवारी हो यो कुरा, हामी हरेकले यो कुरा जान्नुपर्छ। अनि तर हामी चाहिँ अब के हुनु पर्यो भन्दाखेरि कोरिन्थी 16:13 पढिदिनुहोस् त, 16, 13 र 14 पढिदिनुहोस् त।
सतर्क रहौ, विश्वासमा दृढ भइरहौ, साहसिलो र सामर्थी बन। जे गर्छौ ती सबै प्रेममा गरिएका हुन्।
यहाँनिर के भन्यो? सतर्क रहौ, सधैँ विश्वासमा एकदमै स्ट्यान्ड भइरहौ, यो एकदमै बलियो हौ र सबै कुरा प्रेममा गर है। अनि अब चाहिँ दोस्रो कोरिन्थीमा म लान्छु, दोस्रो कोरिन्थी 13मा 13:5 म यति पढिसकेर म लगभग मेरो यो खण्डलाई यिनै राख्छु पनि, किनभने हामीले जति पढ्यौँ धेरै बुझ्यौँ होइन।
तिमीहरू विश्वासमा दरिलो छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर। आफैलाई जाँच, जाँचमा असफल भएनौ भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो।
सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आफैले आफैलाई जाँच्नु पर्यो र महत्त्वपूर्ण कुरा चाहिँ ख्रीष्ट यीशु ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। यीशु ख्रीष्ट चाहिँ तिमीहरूमा हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो प्रिय दाजुभाइ दिदीबहिनीहरू। This is very important. अनि यसको मतलब चाहिँ अब मलाई यहाँनिर सेवामा चाहिँ आउँदाखेरि म साधारण भएर आउँछु, एकदमै सिम्पल भएर आउँछु, तर अरू लाइफ त म एकदम मेरो छँदैछ नि घरमा। अनि विश्वासीलाई मात्रै यो नमुना देखाउने होइन प्रिय दाजुभाइ दिदीबहिनीहरू, अविश्वासीलाई, अरू विश्वासीलाई, अरू मानिसहरूलाई, परिवारलाई, जवानहरूलाई, काममा सबैतिर यो नमुना चाहिँ एक समान हुनुपर्छ है। फेरि अब नमुनाको लागि मलाई एउटा पार्टीमा बोलायो अरे, त्यति बेला पनि म प्रभुमा लुकेको एउटा व्यक्ति नै हो, प्रभुमा सुन्दरताले भरिएको म व्यक्ति नै हो। म अरू कुनै सुन्दरता मैले त्यसमा मिसाउनु छैन, संसारको सुन्दरता मिसाएर त्यसलाई गेजङ खिचडी खिचडी बनाउनु छैन। र म एउटा कुरा तपाईँहरूलाई भन्नु चाहन्छु, तपाईँहरू अति नै सुन्दर हुनुहुन्छ, अति नै सुन्दर हुनुहुन्छ तपाईँहरू प्रभु यीशु ख्रीष्टमा। किनभने के भनिएको छ? You are created in Christ Jesus. त्यो चाहिँ के को लागि भन्दाखेरि सुन्दरताको लागि। तिमी चाहिँ ख्रीष्ट यीशुमा सृजेका हौ भनेर इफिसीमा भन्यो होइन। ख्रीष्ट यीशुमा हामी सृजेका हौँ। त्यो चाहिँ के को लागि भन्दाखेरि हाम्रो सुन्दरताको लागि। र हामी यति बिन सुन्दर छौँ, यति बिन सुन्दर छौँ। म तपाईँलाई एकदम यो कुरा निश्चय गरेर भन्दैछु है, निश्चय भएर जानुहोस् घर जाँदाखेरि, अनि मेरो कुरालाई सम्झिँदै जानुहोस्, मण्डन गर्दै, अनि घरमा सिधा तपाईँ छिर्ने बित्तिकै ऐना छ होला, ऐना हेर्नुहोस्। र त्यो ऐना हेर्दाखेरि चाहिँ आफ्नो सिँगार पेटारलाई वास्ता नगरेर ख्रीष्टले सजाउनु भएको जीवनलाई सम्झेर ऐना हेर्नुहोस्। यदि ऐना हेर्नु सम्भव छैन भने आँखा चिम्मा गरेर सम्झिनुहोस् ख्रीष्टले सजाउनु भएको सुन्दरताको जीवनलाई। म 100 भन्दा पनि बेसी प्रतिशत तपाईँहरूलाई म निश्चय गराउँछु, तपाईँले आफैलाई यति भिन्न सुन्दर भेटाउनुहुन्छ, यति भिन्न सुन्दर भेटाउनुहुन्छ, यति भिन्न सुन्दर भेटाउनुहुन्छ। आम्माम, यति सुन्दर व्यक्ति त संसारमै छैन रहेछ। किनभने तपाईँको सुन्दरतालाई चाहिँ तपाईँको भौतिक कुराहरूले, संसारिक कुराहरूले सुन्दरता बनाइएको छैन, तर ती स्वर्गीय कुराहरूले, प्रभुको कुराहरूले सजाइएको छ। त्यसको मतलब मैले चाहिँ अब तपाईँ केस नकोरिकन हिँड्नु होइन, गनाउने भएर हिँड्नु, मैला धैला भएर हिँड्नु भनेको होइन है। फेरि क्रिस्चियनको त्यो पनि क्रिस्चियनको जीवनमा सरसफाइको कुराहरू पनि अब इजरायलीको जमानादेखि नै छ। तर हाम्रो प्राथमिकता सुन्दरताको कुरा चाहिँ संसारको कुराहरूबाट आउँदैन प्रिय हो। संसारको कुराहरूबाट हाम्रो सुन्दरता आउँदैन। जवान मानिसहरूलाई पनि म यो कुरा भन्दैछु होइन, संसारको भौतिक कुरादेखि तपाईँको आफ्नो सुन्दरतालाई चाहिँ सुन्दर बनाउनु प्रयास नगरौँ हामी, किनभने त्यो सुन्दरता के अरे भइहाल्छ, खत्तम भइहाल्छ, नाश भइहाल्छ। यूहन्ना 2:14, 15, 16 के पढ्यौँ? संसार बितिजान्छ र त्यसमा भएको हरेक कुराहरू पनि बितिजान्छ, तर पिताको इच्छा अनुसार रहने चाहिँ प्रेम भन्दै भन्दै सदा रहिरहन्छ।
सधैँ रहन्छ।
र तपाईँहरूलाई लगायत म आफैलाई टेम्पोररी मलाई सुन्दर बनाउनु छ भनेदेखि that's my विस, मेरो इच्छा हो, तपाईँको इच्छा हो। तर पर्मानेन्टली आफ्नो जीवनलाई सुन्दरताले सजाउनु मन छ भने ख्रीष्टको कुरा अझै लगाउनुहोस्, अझै भर्नुहोस् तपाईँको जीवनमा। ख्रीष्टले पुरै सम्पूर्ण यति भरिएर टाउकोबाट निक्लेर जाओस्। अनि बारम्बार ऐना हेर्नुहोस्, कति सुन्दरता तपाईँमा थप्पिँदै जान्छ, कति थप्पिँदै जान्छ, कति थप्पिँदै जान्छ। बुढी भएर हाम्रो मम्मी जस्तै चाउरी परिसक्नु भयो, म पनि पर्दैछु, तर पनि ख्रीष्टको सुन्दरताले भरिनु भएको छ भनेदेखि ऐना हेर्दाखेरि आफूलाई कति ब्युटिफुल देख्नुहुन्छ। This is very important for us, my dear believers, very very important. अनि how we are doing, हामी के गर्दैछौँ, एकअर्काको लागि कुन सुन्दरतालाई हामी देखाउन चाहँदैछौँ? ख्रीष्टले भरेको सुन्दरतालाई चाहिँ देखाउनु चाहँदैछौँ कि हामी संसारले भरेको सुन्दरतालाई देखाउन चाहँदैछौँ? अनि this is not good. हामी त्यदि संसारको सुन्दरताले भरेर देखाउन चाहँदैछौँ भने ओइलियो, भोलि ओइलिन्छ, खत्तम हुन्छ, नाश हुन्छ। कोलोसी 3 अध्यायको 1 देखि 4 सम्म सरर पढिदिनुहोस्, होइन? अनि म राखिदिन्छु त्यहाँबाट अलिकति भनेर।
यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ।
बस हेर्नुहोस्, how beautiful, कति सुन्दर रहेछ त जीवन। यहाँ के भनेछ फर्स्टमा भन्दाखेरि, तिमीहरू ख्रीष्टसँगै बिम्तेका छौ भनी seek the things which are above. खोज्नुपर्ने कुराहरू संसारको मनोरञ्जन रहेछ, सुन्दरताहरू रहेछ। What comes from above, माथिबाट के आउँछ हाम्रो जीवनमा प्रिय दाजुभाइ दिदीबहिनीहरू? माथिबाट आएको कुराहरू हामीले पहिरिनुपर्छ। यो पूर्व पश्चिम उत्तर दक्षिणबाट होइन, सिधा माथिबाट आएको कुराहरू पहिरिनु चाहिँ हाम्रो लागि हाम्रो मेकअप हो, हाम्रो सुन्दरता हो, हाम्रो रूप हो। अनि हामी चाहिँ ख्रीष्टको रूपले सजिएको छौँ। And we are hide in Christ, ख्रीष्टमा लुकाइएका छौँ है। अनि यहाँ के भनियो भन्दाखेरि, not only that, माथिको कुराहरू खोज जहाँ ख्रीष्ट बस्नु भएको छ परमेश्वरको दाहिने हातमा। Have your mind on the things that are above. तिमीहरूको मन त्यो कुराहरूमा होस् जुन कुरा चाहिँ माथिको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, अघिदेखि मैले बोलेको कुरामा कसैलाई अनौठो लागिरहेको रहेछ, लागिरहेको होला, तर स्पष्ट भयो नि त, मेरो कुरा त होइन रहेछ नि त, जोनाको कुरा त होइन रहेछ नि त, यो प्रभुको वचनकै कुरा भनेको रहेछ नि त मैले, होइन? म आफूलाई पनि रियलाइज हुँदैछ मैले बोलेको प्रभुको वचनकै रहेछ भनेर, होइन? माथिको कुराहरू खोज, For you have been died and your life is hide with Christ in God. मलाई देख्नुहुन्छ अब? संसारलाई देखाउने जीवन होइन यो, संसारको मानिसलाई प्रभाव पार्ने जीवन होइन, संसारमा प्रकट हुने जीवन होइन, किनभने तपाईँहरू मर्नु भएको छ। सरी, मैले यो शब्द भने, तपाईँहरू जीवित हुनुहुन्न, म जीवित छुइनँ, म मरेको छु ख्रीष्टसँगै, र माथिको कुरामा म मन लाउँछु है। अनि म लुकेको छु, मरेको मान्छे लुकेको मान्छे हो म। अनि यहाँनिर के भन्छ प्रभुको वचनले? हामीले त्यो कुरालाई सुन्यौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, let us make up not with the things of the world, but let us adore ourselves with the things from above. आफूलाई संसारको कुराहरूले सिँगार पेटार नगरौँ, तर स्वर्गको कुराले हामी सिँगारिनु सकौँ र हाम्रो जीवन अझै सुन्दर, अझै सुन्दर, अझै सुन्दर, अझै सुन्दर बन्नु सकोस्। र त्यो जीवन चाहिँ कहीँबाट पनि पाउँदैन। तपाईँहरूले जापानको मेकअप सेटहरू किन्नुहोस्, कोरियाको किन्नुहोस्, अमेरिकन किन्नुहोस्, फ्रान्सको किन्नुहोस्, इटालियन किन्नुहोस्, तर बेस्ट चाहिँ माथिबाट मात्रै पाउनुहुन्छ, मेड इन माथि, मेड इन एबभ। त्यो प्रडक्टलाई तपाईँले चलाउनु भयो भने तपाईँको जीवन अति नै अति नै अति नै अति नै सुन्दर हुन्छ। Okay sir, agree? Thank you. ल, तपाईँहरू सबैलाई धन्यवाद।